आज हामी एउटा सानो खुसियाली सेयर गरौँ भनेर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग NPL भर्खरै सकिएको छ र त्यो NPL मा कर्णाली याक्सको तर्फबाट हाम्रो रुकुमको अर्जुन घर्ती सहभागी भएर यहाँ जिल्ला आएको अवसरमा चाहिँ हामीले स्वागत र सानो सम्मान गरौँ भनेर यहाँ उनको हौसलाको लागि एउटा यो खुसियालीमा चाहिँ जमघटो दिउँ साथीभाइ बसौँ भनेर एउटा सानो चाहिँ स्वागत र सम्मानको कार्यक्रम छ। यसमा पालिदिनु भएकोमा यहाँ सबैलाई चाहिँ धेरै धेरै स्वागत छ। धेरै ठुलो कार्यक्रम गर्न सकिएन, हामीले चाहिँ यसो नमुनागत रूपमा एउटा चाहिँ सानो एउटा कार्यक्रम गरौँ भनेर तयारी गरिराखेका छौँ। यो कार्यक्रममा सहभागी भइदिनुभएको यहाँलाई धन्यवाद। र सुरुमा चाहिँ म यहाँ जिल्ला क्रिकेट सङ्घको कोषाध्यक्ष र हाम्रो प्रादेशिक क्रिकेट सङ्घ कर्णालीको सदस्यज्यूलाई चाहिँ यो जिल्ला क्रिकेट सङ्घको तर्फबाट चाहिँ सुरुमा चाहिँ यो एउटा सम्मानपत्र छ र दोसल्ला उडाएर र टिका लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिरियस रहेछ।
ल लगाइदिउँ, एउटा दोसल्ला लगाइदिउँ अनि यो दिउँ है। फोटो लिँदा है ल कति खाने ल म पनि आइपुग्छु। ल भाइ फोटो ल बधाई छ है।
अहिले हाम्रो पालो आउला नि।
ल अझै प्रगति उन्नति चाहिँ होस्।
अहिले हाम्रो आइफोनबाट सेयर हुन्छ। ल फोटो हानिदिइहालौँ।
होइन यार, यो यहाँ दोसल्ला थियो तर यहीँ राखेको छु के है। ल फोटो खिच्नु एउटा। ल ल अब धन्यवाद। अब यहाँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले चाहिँ यो अवसरमा चाहिँ अर्जुनलाई यो सम्मान गर्ने कार्यक्रम छ।
म तपाईँलाई थोरै ह्यान्डओभर गर्न चाहन्छु है। किन
त्यस कारणले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रको अध्यक्ष तेज विक्रम BM र सचिव पवन चन्द हुनुहुन्छ, उहाँलाई आएर यहाँ सरी
आउनु
यहाँ भीम ओली, म अलिकति अगाडि गएछु, पवन सर पनि हुनुहुन्छ, भीम ओली हुनुहुन्छ सचिव, र आएर यहाँ चाहिँ टिका लगाएर दोसल्ला लगाएर सम्मान गरिदिनु होला।
पवन सर यहाँ आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
निवर्तमान सचिव, वर्तमान सचिव है, म यो छुन चाहन्छु।
ए आउनु पवन सर, मलाई दिनु न। आउनु
ल एउटा फोटो पनि खिच्नु पऱ्यो आएर। आउन पाउँछ, आउन।
आउनु हजुर आउनु। पवन सर जानु।
ठिक छ ल। काको भिडियो खिचिरहेको
भिडियो नै छ, भीम देखिएन त्यहाँ।
म त्यहाँ फोटो नि खिच्नु हुन्छ नि होइन, फोटो नि खिच्नु हुन्छ त्यहाँ साइडमा गएर उता।